नमस्ते सबै नेपालीहरूमा नमस्ते छ। तपाईको यो आज मैले प्रतिनिधि सभाको बैठकको केही भाग युट्युब मार्फत हेरेँ। युट्युब मार्फत हेरेपछि विभिन्न नयाँ पुराना नेताहरू, कोही दोहोऱ्याइसकेका, कोही के भइसकेका, अलि पुराना नयाँहरू नेताहरूको कुरा सुनियो। थुइया मुलाहरू, लाज लाग्दैन तिमीहरूलाई? भ्रष्टाचारलाई कारबाही गर कारबाही गर भनिया छ, आफै भ्रष्टाचार गर्दै हिँडेको छ, आफ्नै पार्टीमा भ्रष्टाचारीहरू पालेको छ। तपाईँको यो ऊ पार्टीको कुरो होइन, जुनसुकै पार्टीको जुनसुकै दलका भए पनि तिमीहरू सबैलाई थाहा छ। लाज मर्नु थुइया। तर एक दिन नेपाली जनताले तिमीहरूलाई टाङ्ने छन् बाबु, टुँडिखेलमा टाङ्ने छन्। चाहे व्हाइट बडी काण्ड होस्, चाहे सहकारी काण्ड होस्, चाहे जग्गा काण्ड ओम्नी जग्गा होस्, चाहे जुनसुकै चौधरी ग्रुपले खायो भन्ने कुरो छ, चाहे छाला जुत्ता होस्, चाहे जेसुकै होस्, तिमीहरूको धेरै दिन रगरग रहँदैन जस्तो लाग्छ मलाई चाहिँ। होला अब रगरग सिद्धिनलाई कम्तीमा नयाँ अब आउने चुनावमा कम्तीमा नयाँ अर्थात् स्वतन्त्रबाट 25-30 जना जति सांसदभित्र छिरे भने, बिना दलका सांसदहरू छिरेर उ गरे र तिनले काहीँ कतै चान्स पाए भने तिम्रो सब रगरगी सकिन्छ। डाँकाहरू फटाहरू आफै चोर पाल्ने, आफै ताला फोर्ने, अनि ल चोर पत्ता लगा भन्ने, लाज लाग्दैन? लाज लाग्नुपर्ने हो त यार। त फटाएको राजनीति पनि कति हुन्छ हौ? समात्या छ त्यो सानो सानो माछाहरूलाई, सानो सानो सरकारी कर्मचारीहरूलाई चाहिँ अराएर सिकाएर गर्न लाउनेहरूलाई बिचरा लिएर गएर जागिदिया छ। तिमीहरूलाई चाहिँ सर्वदलीय भ्रष्टाचार आयोग गरेका छ, सब दल मिल्या छ, कहिले उसले उसलाई उसलाई जोगाएको छ, उसले उसलाई जोगाएको छ, उसले उसलाई जोगाएको छ, पर्ने बेला बिचरा एउटा कर्मचारी पर्छ। बदमासहरू, बदमासको पनि अलिकति सीमा हुन्छ, अति त गर्न हुँदैन नि गाँठे। मकानले हात चाट्ला तर थोरै मात्र चाट्नु पर्ला, हात चाटे पनि लुकेर चाट्नु पर्ला, थाहा नहुने गरी चाट्नु पर्ला। मान्छे बेचिया छ, भइरहेको मान्छेलाई शरणार्थी बनाएको छ, नेपाली जनतालाई इट्टाफट्टा हालेको छ, ओम्नी जग्गा काण्ड भनेको छ, बालुवाटार पुरै बेचिदिया छ। त तिम्रा रगरग उता उहाँ क्यान्टलमेन घोटाला भनेको छ, तिम्रा रगरग सकिएछ। उता सहकारी पड्कायो अरे अहिले फेरि साथीहरू मिलेर सहकारी पड्कायो भनेको छ। पड्कायो, अब कति सक्छौ, अब धेरै छैन तिमीहरूले पड्काउनु, अब धेरै छैन। तिमीहरूलाई नेपाली जनताले टाङ्छन् एक दिन टुँडिखेलमा लिएर गएर टाँगेर पालै पालो हान्छन् जुत्ताले। बुद्धि कहिले आउने तिमीहरूको? बुद्धि आउनु पर्यो नि यार, विकास गर्नु पर्यो। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, 2 महिना भइसक्यो, सांसदको काम भनेको समिति बनाऊ समिति बनाऊ मात्रै भन्ने छ। थुइया, समिति बनाऊ समिति बनाऊ मात्रै भनेर हुन्छ? न्यायालय किनिया छ, न्यायालयमा आफूले चाहेको मान्छे भर्ती गरेका छ, आफ्नो अनुकूलता अनुसारको चाहिँ नतिजा प्रकाशन गरेको छ। त्यही हो नि तिमीहरूले गर्ने। कतिवटा समिति बनाएर के गर्यो खै? के गरेछौ? छैनौ नि। अब जनता नै उठ्छन्, जनताले नै गर्छन् तिमीहरूलाई एक दिन। खाओ, जति खानुपर्छ खाओ अहिले, र तिमीहरूलाई निन्द्रा लाग्दैन होला। साथीहरू कसैले यो भिडियो यदि हेर्नुभयो भने पुऱ्याइदिनुहोस्, सांसदहरूको ठाउँमा पुऱ्याइदिनुहोस्। तिमीहरूलाई त्यो पापले त्यो पोलेर भित्रभित्र त त्यो हुन्छ होला नि त, है तेरिको बर्बाद गरियो क्या भन्ने जस्तो हुँदैन।
त्यही गरेको छ, यसले खायो। खाने मान्छे सबै तिमीहरू फटा हो, सबै, सबै नहोला तर अधिकांश फटा नै हौ। ल र थुन मलाई, मैले बोलेँ थुन।